लसो गुरु टस्दले
ट्रस्टीले।
यो स्वयम्भूको यो उकालोमा तीनटा मूर्तिहरू देखिन्छ हामीले भगवान बुद्धको। यो छ्याक्याहरू चाहिँ फरक फरक रहेछ गुरु, हजुरले यो यसको बारेमा बताइदिनुहोस् न, त्यति थाहा भएन मलाई।
अब भन्नुपर्दाखेरि यहाँ तिनवटा भगवान् बुद्धको मूर्तिहरू देख्न सकिन्छन्।
हजुर।
खास तिनवटा मूर्तिले चाहिँ के जनाउँछ भन्दाखेरिमा त्रिकालको बुद्ध जनाउँछन्।
हजुर।
त्रिकालको भन्नाले अब एउटा भूतकालको भयो, एउटा वर्तमानको, एउटा भविष्यको बुद्ध है।
हजुर।
अनि भूतकालको बुद्ध चाहिँ दिवङ्कार बुद्ध भन्छन् पहिलाको।
हजुर।
अनि बिचमा रहेको चाहिँ एउटा शाक्यमुनि बुद्ध भनौँ न, अहिलेको वर्तमानको बुद्ध हो।
हजुर। हजुर।
अनि यतापट्टि छेउमा राखेको एउटा चाहिँ भविष्यमा आउने चाहिँ मैत्री बुद्धको रूपमा चाहिँ उहाँहरूको राखेको हो। तर त्यो ठ्याक्कै त मिल्दैन, अलिकति उहाँले पहिला धेरै नै पहिला राखेको कस्तो कस्तो सिस्टम हो।
हजुर।
तर पनि जस प्रतीक चाहिँ उहाँहरू तिनैजनाको दुईसम्म सङ्घीय भन्छन्।
हजुर।
त्रिकालको बुद्धको चाहिँ अब एउटा प्रतीकको रूपमा चाहिँ राख्नुभएको हो। स्वयम्भू भन्छ चाहिँ स्वयं उत्पन्न भएको पहिला धेरै नै समय पहिला नै हो, जुन आजभन्दा लाखौँ वर्ष अगाडिको कुरो हो। त्यतिखेर अब भगवान् बुद्ध क्रकुचन्द बुद्ध चाहिँ 80,000 वर्षको चाहिँ त्यतिखेरको मान्छेको आयुकाल हुने समयमा नै चाहिँ अनि पछि त्यतिखेर यो स्वयम्भू मात्रै नभएर यो नेपाल काठमाडौँ भनौँ न पुरै समताल थियो।
हजुर।
पछि अनि सिक्किमुनि बुद्ध भगवान् आउनुभयो।
हजुर।
आउनु भएर चाहिँ अनि उहाँले माथि जुन अहिले नागार्जुन डाँडामा चाहिँ आफ्नो ध्यान साधनाबाट चाहिँ टक्क अहिले जुन चैत पूर्णिमा भन्छ नि, हाम्रो यो चैत पूर्णिमा अहिले स्वयम्भूको हो, त्यो दिनमा चाहिँ उहाँले चाहिँ एकदम ध्यान गर्दाखेरि अनि यो स्वयम्भूको अहिले जुन यहाँ स्वयम्भू छ त्यो ठाउँमा चाहिँ उहाँको ध्यानको चाहिँ शक्तिबाट चाहिँ यहाँ एउटा ठुलो कमलको फुल चाहिँ यहाँ उत्पन्न भयो अरे।
हजुर। आउँदैछ अब। हजुर।
उत्पन्न भएपछि अनि पछि बिस्तारै अनि यो स्वयम्भू चाहिँ एकदम हिराको जस्तो थियो कि एकदम टक्क त्यसरी चाहिँ ठुलो त्यो कमलको फुलको त्यो चक्कामाथि उत्पन्न भयो अरे। अनि त्यो उत्पन्न भएपछि भगवान्हरू चाहिँ अब दसैँ दिशाबाट आउनुभयो, उहाँहरू त उड्न सक्नुहुन्छ, यहाँ आउने दर्शन पायो सबै भगवान्हरूले। अनि पछि आएर चाहिँ नि उता चिनबाट आउनुभएको चाहिँ अब भगवान् मन्जुश्रीले चाहिँ अब उहाँले पनि दर्शन गर्नुभयो।
हजुर।
अनि उहाँले चाहिँ यस्तो सोच्नुभयो कि अब यो चाहिँ एकदमै अमूल्य, एकदमै महत्त्वपूर्ण चैत्य हो, यो स्वयं उत्पन्न भएको स्वयम्भू हो, यसलाई चाहिँ अब दर्शन गर्न लागि चाहिँ अरू सर्वसाधारण मानिसहरूले पनि दर्शन गर्न सकोस् भनेर चाहिँ उहाँले धेरै नै विचार गर्दाखेरि यो पानी चाहिँ के गरौँ त, यो पानीमा सबैजना मान्छे तर्नु पनि सक्दैन, यहाँ उठेर आउनु पनि सक्दैन भन्ने उहाँले धेरै विचार गरेपछि माथि यो नागार्जुन डाँडा यता कता कताबाट चाहिँ धेरै उहाँले अनुसन्धान गरेपछि लास्टमा अहिले जुन चोभार भन्ने ठाउँबाट चाहिँ नि उहाँले उहाँको चाहिँ एकदम तरवाल खडक भन्छ नि, उहाँको तरवालको शक्तिले चाहिँ त्यो चोभार डाँडा काटेर अनि काठमाडौँको पानी सबै बगाउनु भयो अरे।
हजुर। हजुर। हजुर।
बगाउनु भइसकेपछि अनि यो काठमाडौँ खाल्डोभित्र रहेको सम्पूर्ण अब नाग नागिनीहरू भ्यागुताहरू धेरै नै चाहिँ अब जलहरू भनौँ न, जलमा बस्ने जल प्राणीहरू चाहिँ धेरै नै विचलित भएपछि अनि नागराजा कटकट भन्छन् अहिले यो टौदामा छ नि, उहाँले चाहिँ अब भगवान् मन्जुश्रीले बिन्ती बिसाउनु भयो, हजुरले यो अब पानी सबै बगाउनु भयो, अब हामी कहाँ जाने, हामी सबैजना बगेर कहाँ कहाँ पुग्यो, हामीले चाहिँ अब कतै व्यवस्था गर्नु पऱ्यो भनेपछि नि ल ठिक छ त्यसो भए तपाईँहरू म एउटा यहाँ एउटा दाहा बनाइदिन्छु, यहाँ बस्नुहोस् भनेर अहिले टौदाह भने चाहिँ हामी
हजुर। हजुर। ए टौदा उता फर्पिङ जाने बाटो छेउमा।
हो फर्पिङ जाने बाटोमा ठ्याक्कै देब्रे साइड बस्छ नि, पोहोर पराल हामी फर्पिङ जाने बेलामा तपाईँले देख्नुभएको थियो नि, हो त्यहाँनिर चाहिँ नागराजा कटकटराज भन्ने त्यहाँ हुनुहुन्छ अरे।
हजुर। हो हजुर।
अनि त्यहाँ नाग नागिनीहरू सबै त्यहाँ सर्यो। अनि यो भ्यागुताहरू चाहिँ धेरै छन्, कति मऱ्यो अरे कि, मरेपछि तिनीहरूले पनि उद्धार गरेर चाहिँ अहिले जुन एउटा मानिसकै रूपमा चाहिँ अब बनाउनु भयो अरे भ्यागुताले पनि।
हजुर। भ्याकुत्तालाई पनि।
अनि यहाँ काठमाडौँमा चाहिँ जुन पहिला पहिला अब उत्पन्न भएको धेरै मान्छेहरू अब कतिबाट भ्यागुताबाट पनि त्यो मान्छे बनाएको भन्छन् है, त्यो इतिहासमा पाइन्छ है।
ए पहिलाको इतिहासहरूमा।
त्यो चाहिँ अब कतिको सत्य छ त्यो चाहिँ अब इतिहासमै होला होइन, सुनेको कुरो हो, अब त्यतिखेर हामी देख्ने त होइन।
हजुर। हजुर।
त्यसै कारणले यो चाहिँ यो सबै काठमाडौँ चाहिँ काटिसकेपछि यहाँ बिस्तारै यहाँ बस्तीहरू बसाल्दै गयो। अनि हुने हुने क्रममा पछि यहाँ यो स्तूपलाई चाहिँ अलिक राम्रो व्यवस्था गर्नु पऱ्यो भनेर यहाँको राजाले धेरै समय कालखण्डमा अब संरक्षण गर्दै जाँदा अब यसलाई माथिको अहिले यो निर्माण गर्नुभयो स्तूपा।
हजुर।
अनि उता छेउछेउमा दुईवटा पिलर देखिन्छन्, त्यो चाहिँ अब प्रताप स्तम्भ भनेर एउटा राखेको छन्।
अनि पछि धेरै राजाहरूको पालमा कुनैले अब यता तलतिर विभिन्न छोर्तेनहरू बनायो, माथि अब तिनवटा बुद्ध यो बनायो, तल पनि छ भगवान् बाबु माथि, अनि उतापट्टि जुन आर्य आसङ्गको स्तूप पनि छन्।
ए हजुर
अनि उहाँ यहाँ चाहिँ धेरै नै त्रिकालकै बुद्धहरू चाहिँ आउनु भएर दर्शन गर्नुभयो अरे भन्छन्। अनि भगवान् शाक्यमुनि बुद्ध पनि स्वयं आउनु भएर यहाँ धेरै नै यहाँको इतिहासहरू पनि बताएको पाइन्छन्। हामी जुन स्वयं पुराण भन्ने किताबमा नेपाली भाषामा स्पष्ट लेखेको छ, तपाईँहरू त्यो किताब खोज्नुभयो भने त्यहाँ एकदम पुरै विस्तृतमा जानकारी पाइन्छन्।
हजुर हजुर।
यो स्वयम्भू मात्रै नभएर यहाँ स्वयम्भूसँग सम्बन्धित ठाउँ ठाउँमा अहिले जुन मणिचुरको भयो, अनि उता कहाँ कहाँ धेरै ठाउँको त्यो इतिहासहरू त्यहाँ पाइन्छन्।
ए
अनि थप जानकारीहरू चाहिँ तपाईँले ती स्वयम्भू पुराण भन्ने किताब खोजेर पढ्नुहोला।
ए स्वयम्भू पुराण किताब।
त्यसैमा हजुर स्वयम्भू पुराण भन्छ त्यो किताबको नाम चाहिँ।
ए ए हजुर हजुर।
त्यसमा चाहिँ तपाईँले विस्तृत रूपमा जानकारी पाउन सकिन्छ भन्दै मेरो
ए स्वयम्भूको मात्रै हो कि अरू ठाउँको पनि छ त्यसमा?
स्वयम्भूको पनि छ। विशेष गरी चाहिँ भगवान् शाक्यमुनि बुद्ध चाहिँ यो स्वयम्भूमा आउनुभएको रहेछ त्यतिखेर।
हजुर हजुर
अनि त्यहाँदेखि उहाँको चेलाहरू चाहिँ अब सोध्नु भएको रहेछ यो स्वयम्भू पहिला कसरी भयो, निर्माण भयो, कहाँ कहाँको, अनि त्यो धेरै धेरै यहाँको अरू पनि बताउनु भएको छ किताबभित्र।
हजुर
यहाँ यो काठमाडौँ वरिपरि भएको चाहिँ जुन तीर्थस्थलहरूको जानकारी त्यहाँ पाइन्छन्। त्यो किताब चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म पढ्यो भने यो काठमाडौँ वरिपरि कहाँ कहाँ के के छ, त्यो कुन कुन समयमा कुन कुन राजाको पालामा कुन भगवान् पालामा चाहिँ निर्माण भएको त्यो सबै पाइन्छन्। मैले पनि पहिला एकचोटि कतैबाट पाएको थियो त्यो किताब, मैले पढेको थियो। अहिले त्यो किताब मसँग छैन, तैपनि कतै पाएछ भने तपाईँले अब त्यो पढ्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यो भन्दै अहिलेको यो छोटो जानकारी यहीँ समापन गर्न चाहन्छु।
हुन्छ गुरु, म
धन्यवाद।
धन्यवाद गुरुलाई। यो तिनवटा मूर्तिको बारेमा प्रष्ट रूपले हजुरले बताइदिनु भयो। म जस्तो नबुझ्ने लगायत अरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई अवश्य नै तपाईँको यो भिडियोबाट भिडियो हेर्नुभयो भने अवश्य नै उहाँहरूले पनि पुण्य लाभ हुनेछ। यो जानकारी तिनवटा मूर्तिको बारेमा प्रत्यक्ष रूपले जानकारी पाउनुहुनेछ र यो स्वयम्भूको बारेमा विस्तृत जानकारी पुराण किताब भन्नेमा व्याख्यात स्वयम्भू पुराण किताब छ अरे, त्यो किताब खोजेर अध्ययन गर्नुभयो भने त्यसको यहाँ हामी स्वयम्भूको बारेमा पनि प्रष्ट रूपले बुझ्न सकिन्छ।
स्वयम्भू पुराण मैले पनि त्यो
धेरै धेरै धन्यवाद गुरुजीलाई। लसो टस्तेले,
जसो मैले जानेसम्म केही भनेको छ, यसमा कुनै भुलचुक भएमा म क्षमा चाहन्छु, किनकि मैले पनि त्यो सबै जानेको छैन। मैले मोटामोटी जानेको अब केही संक्षिप्त भनेको मात्र हो। यसको लागि चाहिँ क्षमा गर्नुहोला, मैले अब कुनै मिस्टेक भएछ भने। धन्यवाद।
लसो थुजिसे।
भवतु सर्वमङ्गलम। आज मन्दिर।